दर्शकबिन नमस्कार। हामीले यस विश्व घटना युट्युब च्यानल मार्फत हजुरहरूको दैनिक, साप्ताहिक, मासिक एवं वार्षिक राशिफलहरू प्रस्तुत गर्ने गरेका छौँ। सोही क्रममा आज पनि हजुरहरूको यस महिना अर्थात् 2075 साल असार महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूको ग्रह गोचरमा आधारित रहेर 2075 साल असार महिनाको हजुरहरूको मासिक राशिफल यस प्रकार रहेको छ। सुरु गरौँ मेष राशिबाट। विभिन्न अवसर जुट्नाले यो महिना निकै लाभदायक रहेको छ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। प्रतिष्ठित काम शुभारम्भ हुनेछ। राजनीतिक क्षेत्रमा पनि पद प्रतिष्ठा प्राप्त हुने ग्रह योग रहेको छ। महत्त्वपूर्ण निर्णय लिने समय रहेको छ। शुभचिन्तकहरूले साथ दिनेछन् भने वैरभाव राख्नेहरूले हार खानेछन्। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरीमा पदोन्नति वा सुगम स्थानान्तरण हुन सक्छ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। आर्थिक पक्ष सबल बन्नेछ। प्रशस्त धन र बहुमूल्य धातुहरू सङ्ग्रह गर्न सकिनेछ। रमाइला क्षणको सहयात्री बन्न सकिनेछ। प्रतिष्ठित व्यक्तिहरू सहयोगीका रूपमा स्थापित हुनेछन्। मेष राशि हुने तपाईको लागि। वृष राशि, अरूको भरपर्दा काम बिग्रिन सक्छ। विभिन्न अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। बलजफ्तीले काममा बाधा पुग्न सक्छ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्ने देखिन्छ। जीवनसाथीलाई पनि केही पीडा हुने ग्रहयोग रहेको छ। सरकारी कामकाजमा विलम्ब हुने देखिन्छ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यवसायमा लगानी बढाउन सकिनेछ। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुने योग रहेको छ। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। धन खर्च बढ्नेछ भने आय आर्जनमा कमी आउन सक्छ। मेहनतले जीवनशैलीमा सुधार ल्याउन सकिनेछ। वृष राशि हुने तपाईको लागि यो महिना। मिथुन राशि, कीर्तिमानी कामले प्रतिष्ठा दिलाउनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। नोकरीमा प्रवेश वा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। दाम, इनाम र पुरस्कार प्राप्त गर्ने समय रहेको छ। मित्रता र प्रेमको बन्धन कसिलो रहनेछ। व्यापार तथा उद्योगतर्फ मनग्गै फाइदा हुने देखिन्छ। काममा थप लगानी बढाउन सकिनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। मिथुन राशि हुने तपाईको लागि। कर्कट राशि, भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। प्रतिष्ठाको सङ्घर्षमा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुने र मनग्गै फाइदा उठाउन सकिने समय रहेको छ। मित्रताको बन्धन कसिलो हुनेछ भने प्रेमले वैवाहिक जीवन शुभारम्भ हुने देखिन्छ। केही कष्टसाध्य यात्रा गर्नु परे पनि लक्ष्य प्राप्त हुनेछ। तर ढिलासुस्ती गर्नाले आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। थिचोमिचो गर्नेहरूले पनि सताउन सक्छन्। ठगीमा परिने सम्भावना देखिएकाले आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनु पर्ने देखिन्छ। मेहनत गर्दा विविध झमेलाहरूबाट मुक्त हुन सकिनेछ। कर्कट राशि हुने तपाईको लागि। सिंह राशि, अस्वस्थताले काममा बाधा पुग्न सक्छ। अप्ठ्यारा परिस्थिति सुल्झाउन जुट्नु पर्ला। व्यवहारिक अलमलले अध्ययनमा बाधा पुर्याउन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। आर्थिक पक्षमा सामान्य प्रगति हुनेछ, तर आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्।
अवसर प्राप्त भए पनि समयमा उपलब्धि प्राप्त नहुन सक्छ। स्वास्थ्य तथा पेटको समस्याले सताउन सक्छ। खानपानमा सजग रहनुहोला। दाजुभाइ, इष्टमित्र वा बन्धु बान्धवको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रतिष्ठाका लागि मैदानमा उत्रनु पर्ने समय रहेको छ। सिंह राशि हुने तपाईको लागि। कन्या राशि, भइपरि आउने समस्याले कार्ययोजना स्थगित हुन सक्छ। खुट्टामा चोट पटकको योग देखिएकाले सवारी तथा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। खर्च बढे पनि कर्मयोग सबल रहनाले सामान्य आम्दानी भइरहनेछ। चिताएको काममा आंशिक सफलता प्राप्त हुने देखिन्छ। ढिला सुस्तीले केही पछि परिनेछ भने सरकारी निकायबाट हुने कडी कडाउको शिकार समेत भइएला। वाद विवाद र झैझगडाबाट टाढा बस्नु नै उचित हुनेछ। मेहनत गर्दा शुभचिन्तकहरूले साथ दिनेछन्। पहिलेको कामबाट राम्रो दाम प्राप्त हुने देखिन्छ। अनावश्यक दौडधुपले धन तथा समय खर्च गराउन सक्छ। ठूलो आशा देखाएर ठगी गर्नेहरूले पनि सताउन सक्छन्। कन्या राशि हुने तपाईको लागि। तुला राशि, टाउको वा आँखा सम्बन्धी समस्याले सताउने हुँदा चिताएको काममा व्यवधान आइपर्ने देखिन्छ। अवसरका लागि अलि दौडधुप गर्नुपर्ने देखिन्छ। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। धनमाल हराउने वा ठगीमा परिने सम्भावना देखिएकाले आर्थिक कारोबारमा सचेत रहनुहोला। सदाचारीहरूलाई भने फाइदै हुनेछ। दोस्रो सातादेखि स्थितिमा सुधार आउनुका साथै सामाजिक प्रतिष्ठा पाइनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। प्रशस्त धन र बहुमूल्य धातु सङ्ग्रह गर्ने समय रहेको छ। पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाले मान सम्मान समेत दिलाउने देखिन्छ। तुला राशि हुने तपाईको लागि। वृश्चिक राशि, भूमिबाट प्रशस्त लाभ मिले पनि घर, जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। असंयम व्यवहारले समस्या निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण विवाद हुन सक्छ। उच्च महत्वाकांक्षाले प्रश्रय पाउने हुँदा बुद्धि विवेकले काम दिन नसकिएला। पारिवारिक असमझदारी बढ्नाले काम रोकिन सक्छ। विश्वास पात्रबाटै धोका हुने समय रहेको छ। तापनि साथीभाइ र बन्धु बान्धवको सहयोग जुट्नाले परिस्थिति अनुकूल बनाउन सफल भइनेछ। मेहनत गर्दा अप्ठ्यारो ठानिएका काम बन्न सक्छन्। कृषि र व्यापारमा सामान्य फाइदा मिल्नेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नेछ। नयाँ काम थालनी गर्ने समय रहेको छ। वृश्चिक राशि हुने तपाईको लागि। धनु राशि, विभिन्न अवसरले पछ्याउने छन्। खुसीको समाचार सुन्न पाइनेछ। रोकिएका काम बन्नुका साथै आकस्मिक धनलाभ हुने समय रहेको छ। नयाँ सवारी साधन तथा मनपर्ने भौतिक साधन जुट्नेछ। आय आर्जनका स्रोत समेत बढ्नेछन्। जीवन साथीको सहयोगले थप लाभ र आनन्द प्राप्त हुनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुने देखिन्छ। परिवारजनमा आत्मीयता भाव बढ्नेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा पनि प्रगतिको समय रहेको छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। व्यापार, कृषि तथा पशुधनबाट पनि यथेष्ट लाभ मिल्ने ग्रहयोग रहेको छ। भोग विलासका सामान समेत प्राप्त हुनेछन्। धनु राशि हुने तपाईको लागि। मकर राशि, केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। समय लागे पनि मेहनत गर्दा लक्ष्यमा पुग्न सकिनेछ। नयाँ व्यवसाय प्रारम्भ हुन सक्छ। धार्मिक तथा सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। शुभचिन्तकहरूको सहयोगले विशेष काम बन्नेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। तर सरोकार नभएका विषयमा रुचि राख्नाले दुःख पाइनेछ। केही थकान, आलस्य र अस्वस्थताले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ।
अचल सम्पत्तिले उब्जाएको वाद विवादबाट सम्झौता टुङ्गिनेछ। सङ्घर्षमय परिस्थिति पार गर्दै उपलब्धि प्राप्त गर्ने समय रहेको छ मकर राशि हुने तपाईको लागि। कुम्भ राशि, प्रारम्भमा मानसिक तनाव एवं टाउको आँखाको समस्याले सताउन सक्छ। गृहस्थी अशान्त रहनेछ भने घर खर्चले ऋणभार बढाउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा अवसर गुम्ने डरले सताउन सक्छ। आफ्ना कमी कमजोरीमाथि टिप्पणी हुन सक्छन्, तापनि लगनशीलताले एवं बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। साझेदारसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्। उत्तम वस्त्र, भोजन र विशेष उपहारले आनन्द दिलाउनेछ। कृषि तथा पशुधनबाट सामान्य लाभ मिल्नेछ। केही साथीभाइ टाढिनेछन् भने प्रेम सम्बन्धमा पनि असमझदारी बढ्न सक्छ। अस्थायी पेसाबाट फाइदा उठाउन सकिनेछ कुम्भ राशि हुने तपाईको लागि। मीन राशि, काममा अरूको हस्तक्षेप हुने सम्भावना देखिन्छ। खराब व्यक्तिको विश्वासमा पर्नाले काममा धोका पाइएला। महिनाभरि कष्ट भावमा रहने सूर्यको प्रभावले आयमूलक काममा मन्दी आउनुका साथै आर्थिक अभावले सताउन सक्छ। कब्जियत र ढाड कम्मर सम्बन्धी समस्याले सताउने देखिन्छ। चोटपटकको योग देखिएकाले सवारी एवं हात हतियारको उपयोग सावधानी पूर्वक गर्नुहोला। लामो सक्रियता पनि स्वास्थ्यका लागि बाधक बन्न सक्छ। चिताएका काममा वैधानिक हस्तक्षेप हुने समय रहेकाले सजग रहनुहोला। शुभचिन्तकहरूको साथले चुनौतीहरू पन्चाएर परिस्थिति अनुकूल बनाउन सकिनेछ। राजनीतिक तथा सामाजिक प्रभाव भने कमजोर रहनेछ मीन राशि हुने तपाईको लागि। दर्शकबिन, यो थियो यस महिनाको मासिक राशिफल। राशिले जे जस्तो बताए पनि यदि तपाई आफ्नो कर्म सही तरिकाबाट प्रतिपादन गर्नुहुन्छ भने तपाईको फल अवश्य पनि राम्रो हुनेछ र दिनाचार्य अवश्यमेव राम्रो तरिकाबाट बित्नेछ भन्दै आजको यस मासिक राशिफल प्रस्तुतिबाट म बिदा लिन चाहन्छु। नमस्कार।